चर्चित गायिका मेलिना राईले इन्गेजमेन्ट गरेकी छन्। उनले ध्रुव गुरुङसँग इन्गेजमेन्ट गरेकी हुन्। उनले जातीय पहिरनमा इन्गेजमेन्ट गरेको तस्बिर र भिडियोहरू यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। ध्रुव साङ्गीतिक क्षेत्र बाहिरका व्यक्ति भएको बताइएको छ। मेलिनाका थुप्रै गीत चर्चित छन्। उनले रैया चाँदीको, कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, सिरैमा शिरबन्दी, तिमीले बाटो फेर्यौ अरे, कुटुमा कुटु सुपारी दाना, जेल पनि सौला लगायत हिट गीत गाइसकेकी छन्। त्यस्तै इन्गेजमेन्टका तस्बिरहरू सार्वजनिक भएसँगै उनका फ्यान र कलाकारहरूले उनलाई बधाई दिइरहेका छन्। उनीहरूको बिहे भोलि शुक्रबार हुँदैछ। काठमाडौँ गोकर्णेश्वरको एक रिसोर्टमा विवाह समारोह राखिएको छ। करिब 2 वर्ष अघि गिटारिस्ट सञ्जीव बराइलीसँग इन्गेजमेन्ट तोडेकी मेलिनाले ध्रुवसँग लगनगाँठो कस्न लागेकी हुन्। सामाजिक सञ्जाल मार्फत उनले एरेन्जर तथा आफूहरूबीच वैचारिक मतभेद देखिन थालेपछि इन्गेजमेन्ट तोडेको बताएकी थिइन्। केही समय अगाडि मैले आफ्नो इन्गेजमेन्ट गरेको कुरा यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेको थिएँ। त्यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो, राईले भनेकी थिइन्। एउटा परिस्थितिमा हामी दुई बीच भविष्यमा सँगै जीवन बिताउने सोचसहित यो निर्णय गरिएको थियो। समय छोटै भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो। हामी बीच वैचारिक पक्षमा स्पष्ट मतभेद देखिन थाल्यो, अर्थात् हाम्रो विचारमा मेल खान सकेन। धेरै आत्मसमीक्षापछि कमजोर साधन चढेर बलियो साध्य चुम्न धेरै कठिन हुन्छ भन्ने निष्कर्षका साथ यो निर्णय लिएको राईको भनाइ थियो। उनले त्यसबेला सबै इन्गेजमेन्टहरू विवाहमा परिणत हुनै पर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने बताएकी थिइन्। त्यसैले आजकै मितिबाट हामी बीचको इन्गेजमेन्ट तोडेको कुरा म फेरि यही सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दछु, उनले भनेकी थिइन्। यो बीचमा सम्पूर्ण शुभचिन्तकहरूमा पर्न गएको भावनात्मक असरप्रति उनले माफी पनि मागेकी थिइन्। उनले सामाजिक सञ्जालमा यस्तो लेखेकी थिइन्। विषय इन्गेजमेन्ट तोडिएको जानकारी। केही समय अगाडि मैले आफ्नो इन्गेजमेन्ट गरेको कुरा यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेको थिएँ। त्यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो। एउटा परिस्थितिमा हामी दुई बीच भविष्यमा सँगै जीवन बिताउने सोचसहित यो निर्णय गरिएको थियो। समय छोटै भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो। हामी बीच वैचारिक पक्षमा स्पष्ट मतभेद देखिन थाल्यो, अर्थात् हाम्रो विचारमा मेल खान सकेन। धेरै समीक्षा आत्मसमीक्षापछि कमजोर साधन चढेर बलियो साध्य चुम्न धेरै कठिन हुन्छ भन्ने निष्कर्षमा पुगियो। फेरि सबै इन्गेजमेन्टहरू विवाहमा परिणत हुनै पर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ। त्यसैले आजकै मितिबाट हामी बीचको इन्गेजमेन्ट तोडेको कुरा म फेरि यही सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दछु। यो बीचमा सम्पूर्ण शुभचिन्तकहरूमा पर्न गएको भावनात्मक असरप्रति क्षमा प्रार्थी छु। साथै भविष्यमा अझ मेहनत गरेर साङ्गीतिक क्षेत्रबाटै देशको सेवा गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। उनले त्यसो भनेको लगभग 2 वर्षपछि आज ध्रुवसँग इन्गेजमेन्ट गरेकी हुन्। उनको भोलि विवाह हुँदैछ।